एषा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। ये मर्ते लोके मुनिवार भूता मनुष्यरूपेण मृगश्चरन्ति। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको बिहिबार र शुक्रबार बिहान 9:30 देखि 10 बजेसम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित या जन्ममितिले नै तपाईँको कार्यक्रम ग्रहफल चल्ने भएको हुनाले तपाईँले सही सही जन्ममिति हामीलाई दिनुपर्नेछ। कार्यक्रमको सुरुवातमा छौँ। तपाईँले कार्यक्रमको सुरुवातमै यो कुरा बुझ्नु पर्यो कि हामी कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ या भाग लिन इच्छा गर्नुभएको छ हजुरहरूले भने तपाईँहरूले सही जन्ममिति दिनुपर्छ भन्ने कुरा तपाईँलाई याद हुनुपर्यो। दर्शकवृन्द, तपाईँले सही जन्ममिति दिनुभयो भने मात्रै तपाईँको कुण्डली निर्माण हुन्छ। हामीलाई कतिले त गलत जन्ममिति दिएर टिपाउनुहुन्छ, यहाँ हामीले फर्म भर्नुपर्छ र अलिकति टाइम लस हुन्छ। त्यसको लागि तपाईँहरूले सही जन्ममिति नभुलेर नहडबडाएर कापीमा टिपेर फोन गर्न सक्नुहुन्छ। र जन्ममिति राति बिहान सूर्य उदय नहुँदासम्म पहिलो दिन गनिन्छ। माघमा अलि ढिलो उज्यालो हुन्छ, पुसमा अलि ढिलो उज्यालो हुन्छ, तपाईँलाई थाहै छ। माघमा त बिहान 7 बजे उज्यालो हुन्छ, पुसमा त्यस्तै हुन्छ, लामा रातहरू हुन्छन्, जेठमा असारमा छिटो उज्यालो हुन्छ। त्यस कारणले बिहान 5 बजे 6 बजे भइसक्यो भनेर पनि तपाईँ हडबडाउनु भएको छ, बच्चाहरूका चिनाहरू बिग्रिराखेका छन्। त्यस कारणले सूर्य उदयदेखि अगाडिको समय अघिल्लो दिनको मानिन्छ। सूर्य उदयबाट नै चिन्ह बनाइन्छ। त्यस कारणले आज बिहान सूर्य उदय कति बजे सुरु भयो त्योबाट तपाईँको छोराको चिन्ह सुरु हुन्छ। 10 बजे जन्मेपछि कति समय रह्यो, 11 बजे जन्मेपछि कति समय बाँकी रह्यो, त्यसलाई इष्टकाल बनाइन्छ। सूर्य उदयदेखि बिचको समय नेपाली समय भयो, त्यसलाई घरिपलामा लिएपछि इष्टकाल बन्छ। इष्टकालबाट नवांश, कुण्डली, भाव कुण्डली, लग्न कुण्डली, नाम सबै त्यसैबाट हुन्छ। तपाईँको इष्टकाल भनेको गाडीको ह्यान्डल जस्तै हो। त्यसकारण यो कुरा बुझ्नु पर्यो कि सूर्य उदयबाट नै चिन्ह बन्छ। सूर्य उदयबाट चिन्ह बन्ने भएको हुनाले हामीलाई समय चाहिन्छ। त्यसकारण तपाईँ शुद्ध जन्ममिति दिनुपर्ने हुन्छ। शुद्ध जन्ममिति दिनुभयो भने तपाईँको ग्रहको अंश, कला विकला या तपाईँको नवांश कुण्डलीमा फरक पर्न जान्छ। नाउँ एउटै भयो भनेर कति ढुक्क हुनुहुन्छ। नाउँ त 56 घन्टाभित्र एउटा नाउँ आउँछ, 24 घन्टामा एउटा बार हुन्छ। आज शुक्रबार हो, बिहान सूर्य उदयदेखि भोलि बिहान सूर्य उदयसम्म यही शुक्रबार रहन्छ। तपाईँको नक्षत्र नारीहरू अनि योगहरू त फरक फरक हुन्छन्, किनकि तपाईँको कति घडीसम्म कुन अक्षरले भोग गर्ने भन्ने हुन्छ। त्यस कारण लग्न त 12वटा हुन्छन्। अब 12वटा लग्नहरू फरक फरक समयमा आउँछन्। त्यस कारणले तपाईँले एकदमै समयलाई ध्यान दिनुपर्छ चिना हेराउनको लागि, चिना बनाउनको लागि र जन्म कुण्डली हेर्नको लागि। हामीले ग्रहफल नाम दिएछौँ यसलाई र ग्रहफलमा तपाईँले फोन गर्नुपर्ने हुन्छ। यी सबै कुरा जान्नको लागि 081 540 944मा पहाडमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ, हिमालमा हुनुहुन्छ या नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ, अमेरिका, जापान, विश्वका कुनसुकै जुनसुकै देशबाट पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाईँको एनटिभी कोहलपुरको फेसबुकमा जोडिन सक्नुहुन्छ, युट्युबमा, जहाँबाट पनि हाम्रो कार्यक्रम तपाईँ सजिलैसँग हेर्न सक्नुहुन्छ। हामी कार्यक्रम ग्रहफलमा छौँ, कार्यक्रम ग्रहफलमा छौँ र ग्रहकै चर्चा गरिराखेका छौँ। जति ग्रहका चर्चा गरे पनि 9वटै ग्रह हुन्, तर 9वटा ग्रहका रूप भने हजारौँ छन्, एउटा दुईटा रूप छैनन्। कुनै ग्रहको कुनै कुण्डलीमा राम्रो छ भने कुनै कुण्डलीमा त्यसको अशुभ फल मिलेको हुन्छ। सूर्यले कुनैलाई राम्रो मार्ग लगाएको हुन्छ भने त्यही सूर्यलाई कसैलाई गलत मार्ग लगाएको हुन्छ। सूर्य, चन्द्रमा यी सबै ग्रहहरू एकै प्रकारका हुँदैनन्, फरक फरक कुण्डलीमा फरक फरक प्रवृत्तिमा आएका हुन्छन्। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सुर्खेतदेखि।
ल, सुर्खेतदेखि भन्नुहोस्, तपाईँको नाम?
मेरो दुर्गा प्रसाद आचार्य।
दुर्गा प्रसाद आचार्य, तपाईँ सुर्खेतदेखि हामीलाई फोन गर्नुभयो, कसको लागि जान चाहनुभयो?
आफ्नै लागि।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो 2038 साल
हजुर, कति महिना कति गते?
12 महिना 12 गते
12 महिना 12 गते 2038 साल। अनि समय भन्नुहोस्।
बिहान 7:15 बजे।
बिहानको तपाईँको 7:15 बजे, 7 बजे र 15 मिनटमा तपाईँ जन्मिनुभयो। 12 गते 12 महिना 2038 साल बिहान 7 बजे र 15 मिनट जन्मिनुभयो सुर्खेतमा।
हजुर
अनि तपाईँको बिहेबार औँसी तिथि परे
हजुर हजुर हजुर
हो, त्यही हो। अनि तपाईँको नाउँ दुर्गा आउने भयो। दुर्गा नाउँ राख्नु भएको छ, के नाम राख्नु भयो? दुर्गेश।
हजुर, दुर्गा प्रसाद आचार्य।
दुर्गा प्रसाद आचार्य राख्नु भएको छ। सुर्खेतदेखि हामीलाई फोन गर्नुभयो। बुलबुले ताल अनि सुर्खेतमा त ठुल्ठुला मन्दिरहरू पनि छन्। ल भन्नुहोस्, कहाँदेखि फोन गर्दै हुनुहुन्छ?
म सुर्खेत वीरेन्द्र नगरदेखि।
ल ठिक छ, त्यसो भए तपाईँले के के जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
यो वैवाहिक जीवनमा अनि यो उतार चढाव आएको छ, त्यसपछि व्यवसाय कुन गर्दा राम्रो हुन्छ, अहिले ग्रह दशा कुन चल्दैछ, अनि पारिवारिक सम्बन्धहरू सबै भनिदिनु न।
हजुर, अब अलिकति औँसीको दिन जन्मेको मान्छे अलिक छुट्टै प्रवृत्तिको हुन्छ, त्यो तपाईँलाई पनि थाहा भएकै कुरा हो। त्यसले अलिकति उतार चढाव आएको होला, त्यो तपाईँले जान्नुपर्ने कुरा भयो। र म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हजुर हजुर।
तपाईँको मीन राशि हो, मेष लग्न हो। लग्ने सुन तपाईँको लागि मङ्गल, मङ्गल छैटौँमा गइन बसे। छैटौँमा गएको मङ्गल कडा हुन्छ या अकडे टाइपको हुन्छ या त्यसले कुरा बुझ्दैन, आफ्नो कुरा मात्रै लाद्न खोज्छ। जो व्यक्ति अर्काको कुरा सुन्छ, अर्काको कुरा गर्छ, त्यसलाई निसाबी भनिन्छ। पञ्चायती कालमा त पञ्चहरू हुन्थे, जसले कुराहरू गर्थे, कुरा मिलाउँथे, त्यसलाई पञ्चे भनिन्थ्यो, पञ्चहरू भनिन्थ्यो। त्यो मान्छे हुन्छ पञ्च। त्यस कारणले जो मान्छे अर्काको कुराहरू बुझ्न सक्छ, त्यो कुराहरूलाई बुझाउन सक्छ, त्यो कुरालाई राम्रो मान्छे मानिन्छ। तपाईँको मङ्गल बिग्रिएको हुनाले अकडे टाइपका अलि आफ्नो कुराहरू मात्रै जिद्दी गर्ने, आफ्नो कुराहरूलाई मात्रै लागु हुनुपर्छ है भन्ने सोच तपाईँमा रह्यो। त्यसले गर्दा केही उतार चढाव चाहिँ तपाईँमा आएको। उतातिर औँसी तिथि पनि पऱ्यो। औँसीको दिन चन्द्रमा हुँदैन। चन्द्रमा शीतलताको ग्रह हो, मिठो ग्रह हो, सुन्दर ग्रह हो, मान्छेलाई नैतिकताभित्र बाँध्ने ग्रह हो। त्यो दिन चन्द्रमा छैन तपाईँ जन्मिएको दिन। यी कुराहरूले गर्दा केही अलिकति अप्ठ्यारो समस्या तपाईँमा आएका हुन्। धनको मालिकको तपाईँको लागि शुक्र ग्रह, शुक्रको भूमिका कर्म क्षेत्रमा गइन बस्यो। कर्म क्षेत्रमा गएका शुक्रका प्रभावले तपाईँ राम्रो सम्पत्ति कमाउन सक्ने हुनुभयो। शुक्रलाई तरलताको ग्रह या तपाईँको तरल पदार्थको ग्रहको रूपमा मानिन्छ। यस्ता पक्षहरू यी कामहरू धारणा गर्दा तपाईँ पैसा कमाउन सक्नुहुन्छ या त्यो बाटो तपाईँ हिँड्दा तपाईँलाई राम्रो हुन्छ। पराक्रमको कारक ग्रह तपाईँको लागि बुध हो। बुधको भूमिका यहाँ राम्रो भयो। त्यस कारणले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल त्यति मिठो छैन, किनकि रगतका नाताका घरमा राहु गइन बसेको छ। त्यस कारणले तपाईँको रगतको नाता सम्बन्धी पनि उपशङ्का शङ्काहरू, तपाईँको कुराहरू भाँचिदिने, बङ्ग्याइदिने, तपाईँको जीवनमा अलिकति खेलवाड गर्ने योगहरू भइरहेको छ। त्यस कारणले अलिक सतर्कता, सावधानी सबै कुराहरू चाहिँ खोल्न हुँदैन र नातादारसँग सबै विश्वासहरू पोख्न हुँदैन, त्यो तपाईँले बुझ्नु पर्यो। सुख सुविधाको मालिक हुन् चन्द्रमा, चन्द्रमा बाह्रमा छन्। त्यसले तपाईँको अगाडि आएका सुख सुविधाहरूलाई लुट दिन्छन् या त्यो सुख सुविधाहरू पन्छ्याइदिन्छन्। त्यस कारणले तपाईँले त्यो कुरा पनि बुझ्नुपर्छ। सन्तान विद्याको मालिकको सूर्य, सूर्यको भूमिका बाह्रमा छ। सरकारी जागिरी, सरकारी ढुकुटी खाए तापनि त्यति फलदायक तपाईँलाई छैन। विद्या राम्रो थियो। यतातिर अलिक घमण्डी स्वभावका हुनुभयो। व्यापार बिजनेस विदेशको यात्रा साह्रै राम्रो छ। पत्नीकारक ग्रह शुक्र हुन्। शुक्र अलिक कमजोर भएको हुनाले, बृहस्पति बलियो भएको हुनाले श्रीमतीसँगको या पत्नीसँगको व्यवहारमा केही कडापना छ, त्यसले केही उतार चढाव ल्याउन सक्छ तपाईँलाई। तपाईँले पहिले पनि भन्नुभएको थियो, अलि विचार गर्नु पर्यो। आयु पूर्णायु हुन्छ, भाग्य बलियो भयो। कर्म क्षेत्रको मालिकको शनि, शनिका ठाउँमा शुक्र बस्यो, राम्रो कर्म गर्ने योग तपाईँमा रहेको छ। लाभ स्थानमा बुध बसेको हुनाले केही लाभका योगहरू पनि तपाईँलाई रहेका छन्। सूर्य र चन्द्रमा बाह्रमा छन्। आँखाका समस्याहरू, कानका समस्याहरू तपाईँमा पर्न सक्छन्। यतातिर मीन राशि र मेष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र दक्षिणका ठाउँहरू राता र सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। यिनी बारहरू तपाईँको जोडी वर्ष नै मीन राशि भएको हुनाले जोडी वर्ष जोडी बार रहेको हो, राम्रा बार मानिएका हुन्। सम्पत्ति कमाउने या राम्रा योगका रूपमा यिनी बार तपाईँलाई रहेका छन्। तपाईँको लागि मात्रै हो यो। सेता कपडा र राता कपडाहरू र तपाईँको यी कपडाहरू पनि तपाईँलाई राम्रा मानिन्छन् र तपाईँ अहिले वर्षको हिसाबले यहाँ चल्दै हुनुहुन्छ, लगभग लगभग 30-32 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँलाई ग्रह चलेका छन्, शुक्र भन्ने ग्रह राम्रा चलेका छन्। राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा कुनै ग्रहहरू उच्च र निचा हुन्छन्, यी सबै कुराहरूलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म झापाबाट पुष्पा तामाङ।
झापादेखि पुष्पा चापागाई। कसको लागि जान चाहनुभयो?
म मेरो बुवाको बारेमा।
ल तपाईँको श्रीमानको जन्ममिति भन्नुहोस्।
2018 साल,
2000 कति साल?
18 साल
2018 कति महिना कति गते?
असार 12 गते।
12 गते 3 को महिना र 2018 साल भन्नुभयो।
हजुर, 3 को महिना 12 गते रातको 10 बजे,
रातको 10 बजे
भारतको मणिपुरमा।
भारतको मणिपुरमा जन्मिनुभयो तपाईँको श्रीमान र तपाईँको श्रीमानको सोमबार आयो
हजुर हजुर।
2018 साल 1961 जुन 26 तारिक आसारको 12 गते पर्छ र तपाईँको इन्डियामा जन्मिनुभयो तपाईँको श्रीमान र तपाईँको श्रीमानको नोम प्रसाद नाम आयो। के नाम राख्नु भएको छ?
नेवार उठेको छ।
एउटै हो, जो भने पनि नोभा नाम आयो तपाईँको श्रीमानको। अनि ल भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ श्रीमानको बारेमा? हेलो,
हजुर
के के कुरा जान्न चाहनुहुन्छ श्रीमानको बारेमा? ल फटाफट
हजुर, स्वास्थ्य कस्तो छ अनि भविष्यमा ग्रहहरूको अवस्थाहरू कस्ता छन्, घर जग्गा जोड्ने योग छ कि छैन भनेर।
ल म सबै कुराहरू भनिदिन्छु, तपाईँले आफ्नो श्रीमानको कुण्डली तपाईँको टिभीमा राम्रोसँग हेर्नुहोला। र तपाईँको वृश्चिक राशि हो श्रीमानको र यतातिर कुम्भ लग्न हो। लग्नेश हुन् तपाईँको श्रीमानको शनि, शनिको भूमिका मिठो भयो। तपाईँको श्रीमान राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, अलि कूटनीतिक पाराका हुनुभयो। किनकि लग्नमा केतु बस्यो, त्यसले कूटनीतिक पारा, रिसाहरू, शङ्का उपशङ्काहरू गर्ने योग तपाईँको श्रीमानमा रहन सक्ने भयो। धनको मालिक हुन् बृहस्पति, बृहस्पति बाह्रमा गए, प्रशस्त सम्पत्ति कमाउनु भयो तपाईँको श्रीमानले, तर विदेशका यात्राहरू, बाहिर राष्ट्रको सम्पत्ति पनि तपाईँका श्रीमानले कमाउन सक्नुहुन्छ। भने यता पराक्रमको कारक ग्रह मङ्गल हो। मङ्गल त व्यापार बिजनेसमा, विदेशका यात्रामा, ससुरालीमा गइन बस्यो, त्यसले गर्दा दाइ भाइको तालमेल या रगतका नाताको तालमेल अलि मिठो बनाएन, उहाँदेखि बाहिरै बस्नुपर्ने भयो, अलि टाढा तपाईँको श्रीमानको जीवन चल्न सक्ने भयो। सुख सुविधाको मालिक हुन् शुक्र, शुक्रको भूमिका राम्रो भएको हुनाले तपाईँको श्रीमानको जीवनमा प्रशस्त किसिमका सुख सुविधाहरू भेट्न सक्छन्। यता सन्तान विद्याको मालिकको बुध, बुध आफ्नै घरको बुधादि योग बनाएको हुनाले सरकारी जागिर, सरकारी ढुकुटी या सरकारसँग रहेर मिल्ने कुनै काम गर्न सक्ने योग तपाईँको श्रीमानको छ। यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस, विदेशको यात्रा या ससुराली अलिक कडा छ तपाईँको श्रीमानको। मङ्गल राहुसँग गइन बस्यो, अलि जिद्दी योग तपाईँमा रह्यो, किनकि सबै कुराहरू जिद्दी योग गर्न हुन्न श्रीमानलाई, त्यति सबै अलिकति अधिकार श्रीमानलाई पनि दिनुपर्छ, सबै अधिकार आफूले लिन हुन्न, केही उतार चढाव हुन्छ घरमा। आयु पूर्णायु हुन्छ, भाग्य बलियो भयो, कर्मक्षेत्र साह्रै राम्रो छ तपाईँको श्रीमानको। बिछा राशि र कुम्भ लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिमका ठाउँहरू र दक्षिणका ठाउँहरू राता र काला कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बास साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको श्रीमानलाई अलिक कमजोर ग्रह चलेको छ, राहु भन्ने ग्रह। राहुमा अलिक उतार चढाव आउँछ। तपाईँले स्वास्थ्य सोध्नु भएको थियो, स्वास्थ्यमा थोरै उतार चढाव नै आउँछ। 56 वर्षपछि भने तपाईँका श्रीमानका ग्रह साह्रै राम्रा छन्, असल छन्। अहिले अलि उतार चढावमा हुनुहुन्छ। राम्रा असल सुन्दर कर्महरू गराउँदै तपाईँको श्रीमानलाई अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नुवाकोटबाट बोलेको रामप्रसाद पाण्डे बोलेको।
नुवाकोटदेखि रामप्रसाद पाण्डे बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
मेरो आफ्नो लागि नै हो गुरुजी।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2055 साल
हजुर,
55 असोज 1 गते,
असोजको 1 गते 6 को महिना र 2055 साल। अनि समय भन्नुहोस्।
समय बेलुका 9 बजे गुरुजी।
रातिको 9 बजे तपाईँ जन्मिनुभयो र जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा बिहिबार पर्यो त्यो दिन,
हजुर हजुर
बिहिबार।
हजुर हो, बिहिबार हो।
अनि तपाईँको नाउँ डेबाट आउँछ, डेगराज आउँछ। के नाम राख्नु भएको छ?
देवराज हो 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 हजुर हो।
त्यही नाम हो। ल ठिक छ। अनि भन्नुहोस् तपाईँले के के कुरा जान्न चाहनुहुन्छ?
अब समग्र भनिदिनु, विवाह अवस्था, सन्तान प्राप्तिहरू सबै कुरा भनिदिनु मिलाएर सबै अब कस्तो के छ।
ल सबै बाह्रौँको बाह्रौँ भाव भनिदिन्छु म। त्यस कारणले तपाईँले सबै एनटिभी कोहलपुरबाट सुन्नु, एनटिभी कोहलपुर हेरेर सबै जिज्ञासा ल्याउनुला है।
हुन्छ, सबै नै भनिदिनु होला है।
ल म सबै भनिदिन्छु। तपाईँको कर्कट राशि हो, देबाट नआउने व्यक्तिको कर्कट राशि हुन्छ भने यतातिर वृक्ष लग्न हो। लग्नेशुन तपाईँको लागि शुक्र ग्रह, शुक्र त सुख स्थानमा गएर बस्यो, तपाईँलाई राम्रो बनाइदियो, असल बनाइदियो, सुन्दर बनाइदियो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि भएको व्यक्तिमा तपाईँ गन्न सक्नुहुन्छ। किनकि तपाईँको शुक्र साह्रै राम्रो छ, केन्द्रभित्रै छ, त्यस कारणले यही कुराहरू तपाईँका राम्रा भए। बृहस्पतिको पूर्ण दृष्टि पनि परेको छ, त्यस कारणले राम्रो असल सुन्दर व्यक्तिहरूमा तपाईँ गन्न सक्नुहुन्छ। धनको मालिकको बुध, बुध राम्रो छ, त्यसले पैसा कमाउने योग तपाईँलाई राम्रो बनाइदियो। तपाईँसँग चतुरपना धेरै छ, बोल्ने कला धेरै छ, क्षमता छ, नडराउने हिक्मत भएको मान्छेको रूपले जहाँ पनि पैसा कमाउन सक्छ, यस्तो व्यक्ति तपाईँ रहेका हुनुहुन्छ। सुख सुविधा यता पराक्रमको कारक ग्रह चन्द्रमा हुन्, चन्द्रमा आफ्नै घरका भए, त्यसले गर्दा पराक्रम तपाईँको साह्रै राम्रो भयो। दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर इष्टमित्रमा राम्रो व्यक्तिहरूमा तपाईँ गन्न सक्नुहुन्छ। सुख सुविधाको मालिकको सूर्य, सूर्य त विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा गइन बस्यो, किताब र पुस्तकमा गइन बसेका सूर्यका प्रभावले तपाईँको पढाइ राम्रो हुनु पर्यो, राम्रा मार्ग भेटिनु पर्यो तपाईँलाई, किनकि सूर्य विद्या स्थानमा छ, त्यसले तपाईँलाई विद्या प्राप्त गरिदिन्छ। त्यो लाइनमा लाग्नु पर्यो, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, यो तपाईँको कुरा भयो। यता निरोगी हुन्छ, रोग छैन। विवाह बन्धनको मालिकको तपाईँको लागि मङ्गल, अलि मङ्गल कमजोर छ। मङ्गल कमजोर भएको मान्छे विवाह बन्धनमा लागे, विवाह बन्धन गरिहाल्छ, या अलिकति मङ्गल कमजोर भएको मान्छे विवाहमा जोडिहाल्छ, दाम्पत्य जीवन त बनाइहाल्छ, तर अलि सन्तानका यो कमी हुन्छ, त्यो दिगो हुँदैन। मङ्गल कमजोर भएको मान्छे अलिकति ढाँट छल व्यवहार गर्छ श्रीमतीसँग, या झुक्क्याएर विवाह गर्ने योगलाई पनि मानिन्छ। यो योगहरू तपाईँमा परेका छन्। त्यस कारणले मङ्गल कमजोर भएको मान्छेले गुण मिलाएर चिन्ह मिलाएर विवाह गर्नुपर्छ। विवाहपछि पनि उतार चढावहरू आइराख्छन्, त्यो तपाईँले बुझेर राम्रोसँग अगाडि बढ्नु पर्यो। आयु दीर्घायु हुन्छ, भाग्य बलियो छ, कर्म साह्रै राम्रो छ, लाभ स्थानमा बसेका बृहस्पतिले राम्रो लाभ ल्याइदिन्छ, तर श्रीमतीसँग भने राम्रो व्यवहार हुनु पर्यो। तपाईँको लगन आएका छन्, विवाह बन्धन 23 वर्षको भइसक्नु भएको छ। तपाईँ मङ्गल निचो भएका कारण यी पक्षहरू तपाईँका अलिक कमजोर छन्, यसलाई सच्याएर अगाडि बढ्नुहोला। कर्कट राशि वृष लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँ र पूर्वका ठाउँहरू छिर्के मिर्के कपडा र सेता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। अहिले त तपाईँ बिजोडी बारमा हुनुहुन्छ, 23 वर्षको हुनुभयो, 24 वर्षमा तपाईँका लागि राम्रा लगन थिए कि 22मै थिए, यसलाई जोडी बिजोडी मान्छ। तपाईँको जोडी राशि परेको हुनाले यो हुन गएको, अहिले त बिजोडी वर्ष छ तपाईँको लागि। र तपाईँ अहिले 23 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँलाई ग्रह चलेका छन्, यहाँ 29सम्म शुक्र भन्ने ग्रह चलेको छ। शुक्र राम्रो छ, केन्द्रमै शुक्र बस्यो, शुक्रै लग्न परेको छ, त्यस कारणले राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म सर साके महाराजगञ्जबाट।
कहाँदेखि भन्नुभयो?
हजुर, सर साके महाराजगञ्जबाट।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
हजुर, यो मेरो भाइको लागि।
ल भाइको जन्ममिति भन्नुहोस्।
यो 2063 साल पुस 8 गते।
पुसको 8 गते।
हजुर।
2063 साल।
2063 साल।
अनि समय?
राति 1:30 बजे शुक्रबार।
यो 8 गतेको राति कि 7 गतेको राति?
7 गतेको राति।
7 गतेको राति 1:30 बजे।
हजुर।
1:30 बजे तपाईँका भाइ जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा शुक्रबार राति उज्यालो भए शनिबार भयो।
हजुर।
अनि तपाईँको भाइको नाम आउने भयो जगत या जागेश्वर, के नाम राख्नु भएको छ?
जबाट जनक।
जगत, जनक, जागेश्वर एउटै नाम हो, जबा जे राखे पनि हुन्छ। ल भन्नुहोस्, भाइको लागि के के कुरा जान्न चाहनुहुन्छ?
यो यसको पढाइको बारेमा यसको कस्तो छ?
ल म सबै कुराहरू हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर।
तपाईँको भाइको मकर राशि हो, मकर राशि हो र कन्या लग्न हो।
लग्ने सुन तपाईँको भाइको लागि बुध, सबभन्दा ठुलो भूमिका बुधले खेलेको छ तपाईँको भाइलाई। बुध अगाडि आइन बसेको छ, बुध मनमा बसेको छ, त्यसले गर्दा तपाईँका भाइ राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। केन्द्रभित्र गइन बस्यो, बुध र राम्रो ग्रह हो, बुधले भावुकतामा डुबाउने ग्रह हो। कविता लेख्ने, आमा बुवालाई सेवा गर्ने, दिदीबहिनीलाई पनि सेवा गर्ने, सुन्दर मन भएको, सुन्दर विचार भएको ग्रह हो बुध। त्यो बुध आफ्ना घर आइन बस्यो या तपाईँको भाइको मनमा गइन बसिदियो, त्यसले सधैँ राम्रा असल सुन्दर तपाईँका भाइ रहन सक्ने भए। धनको मालिकको तपाईँको भाइको शुक्र ग्रह, शुक्र पनि केन्द्रभित्रै छ, त्यस कारणले शुक्र केन्द्रभित्रै भएको हुनाले प्रशस्त सम्पत्ति कमाउन सक्छन् तपाईँको भाइले। बोली भाषा मिठो छ, तर शुक्रलाई तरल पदार्थको ग्रह मानिन्छ। यही विषयवस्तु तपाईँको भाइले गर्नु पर्यो, यही विषयवस्तु पढ्नु पर्यो र पछि गएर कुटुम्बको सहयोग पनि तपाईँ भाइले पुरा पाउँछन्। पराक्रमको कारक ग्रह तपाईँको भाइको मङ्गल हो। मङ्गलमा बृहस्पति पनि बलियो भयो, मङ्गल आफ्नै घरको भयो। दाइ भाइको तालमेल, ससुराली मिठो तपाईँको भाइको भेटिन्छ, सबैले तपाईँ भाइलाई सहयोग गर्छन् र शक्ति र क्षमता पनि तपाईँको भाइको वृद्धि हुँदै जान्छ। सुख सुविधाको मालिक पनि बृहस्पति, बृहस्पति मङ्गलकार घर गइन बसे, त्यसले गर्दा तपाईँको भाइले जीवनभरि सुख सुविधा भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको तपाईँको भाइको शनि, शनिका ठाउँमा चन्द्रमाको प्रवेश भयो। राम्रो विद्या विवेक थियो तपाईँको भाइको लागि, तर चन्द्रमा शत्रुगिरी भइन बसेको हुनाले उच्च शिक्षा प्राप्त गर्दा केही समस्याहरू भने तपाईँका भाइले बेहोर्नु पर्ने भयो, किनकि विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा हिँड्दा चन्द्रमा अलिक कमजोर तरिकाले बस्यो, चन्द्रमा शत्रुगिरी भयो, किनकि शनिको चन्द्रमा त्यति मिठो हुँदैन। यो कुरा तपाईँले बुझेर भाइलाई अलिकति विचारसँग पढाउनु पर्ने भयो। अलिक घमण्डी पाराका तपाईँका भाइ भए, व्यापार बिजनेस विदेशका यात्रा साह्रै राम्रा भए तपाईँका भाइको लागि। आयु पूर्णायु हुनुभयो, भाग्य बलि भयो, कर्म क्षेत्रको मालिकको बुध, राम्रा कर्महरू तपाईँका भाइले गर्न सक्ने हुनुभयो। बाह्रमा शनिसँग केतु बसेको छ, कुलत साथीहरू नराम्रा सङ्गहरू भेटिन सक्छन्, तिनले खराब बाटो तपाईँका भाइलाई लगाउन सक्छन्। यो लागि अलिकति विचार चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। मकर राशि र यता कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिमका र उत्तरका ठाउँहरू काला र हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। तपाईँका भाइ अहिले यहाँ चल्दै हुनुहुन्छ 15 वर्षको हाराहारीमा। अब तपाईँको भाइलाई ग्रह यहाँ चल्दैछ, चन्द्रमा भन्ने ग्रह चलेको छ, यो चन्द्रमा ग्रह चलेको छ 10 वर्षसम्म, 15सम्म मङ्गल चलेको छ। अब राहुका दशा आए तपाईँका भाइका। राहु अँध्यारो ग्रह हो, राहु नेगेटिभ विचार पैदा गर्ने ग्रह हो। जब मान्छेमा राहु लाग्यो मान्छेले विचार परिवर्तन गर्छ, सोच परिवर्तन गर्छ, राहु लागेका व्यक्तिहरूसँग हिँड्ने इच्छा गर्छ, नराम्रो काममा लाग्न सक्छ, किनकि राहु त यस्तै यस्तै ग्रह हो। त्यो मनमा बसेका राहुले नराम्रो विचार बोकाइदिन्छ तपाईँका भाइलाई। त्यस कारणले 27 देखि उपरान्त बृहस्पति ग्रह चल्छ, अहिले राहु चलेको छ। अलि सतर्कता सावधानी भएर तपाईँका भाइलाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन हामी कार्यक्रम ग्रहफलमा छौँ। अब हामी एउटा मात्रै फोन लिन सक्छौँ किनकि हामीसँग टाइम थोरै छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङदेखि।
दाङदेखि। हजुरको नाम भन्नुहोस्।
ए मेरो नाम शुभ नाम टङ्क प्रसाद आचार्य।
हजुर हजुर, अनि कसको लागि जान चाहनुभयो?
मेरै लागि जान्नु छ।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2057 साल
कति महिना कति गते?
माघको अन्तिम मसन्ताको दिन।
माघको अब कति गते हो थाहा भएन। अनि 10को महिना
30 गते। 30, हजुर हजुर, 30 हो कि 28?
2057 साल।
हजुर, 10 महिना।
अनि समय भन्नुहोस्, समय कतिखेर?
साँझ 6 बजेर 40 मिनट, 5 बजेर 40 मिनट।
6:40मा तपाईँ जन्मिनुभयो। मसन्ता भन्नुभयो, मैले मसन्ता खोज्दैछु, अलि तपाईँले मलाई यस्तो नगर्नु ल, यति गते भन्नुपर्छ। 29 लाग्छ त्यो दिन है, 29 गते लागेको रहेछ, त्यस कारणले तपाईँ मसन्ता दिन जन्मिनुभयो।
हजुर हजुर।
आइतबार पर्यो,
नै, शनिबार शनिबार।
शनिबार त पर्दैन, त्यो दिन आइतबार 29 लागेको छ तपाईँको 2057 साल तपाईँको माघको महिनाको मसन्ता भनेको 29 गते नै हुन्छ। तपाईँको नाउँ पुबाट आउँछ, त्यो दिन आइतबार पर्छ। के नाउँ राख्नु भएको छ?
टङ्क प्रसाद आचार्य।
टङ्क प्रसाद होइन, पुष्कर आचार्य हुन्छ। तपाईँको जन्ममिति यताउता गडबडी हुन सक्छ। ल भन्नुहोस्, अनि तपाईँले के के कुरा जान्न चाहनु?
त्यसो भए गुरुजी यस्तो होला, 2057 साल 10 महिना 28 गते हुनसक्छ।
त्यस्तै त हामी यहाँ हिसाब किताब गरेर खान सक्दैनौँ, तपाईँले यो लास्ट कलर हो।
ए ल ल ल, लास्ट यही गराइदिनु न, 2057 साल 10 महिना 27।
धन्यवाद दर्शकबिन, हामी यसरी तपाईँले हिसाब किताब गरेर फोन गर्न सकिन्न, त्यस कारणले तपाईँ फेरि आउन सक्नुहुन्छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 हेलो,
नमस्कार सर।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सर म यो कैलालीबाट डम्बर बहादुर दाहाल बोल्दैछु।
ल भन्नुहोस् तपाईँको। ल ल, तपाईँको जन्ममिति फटाफट भन्नुहोस्, थोरै समय छ।
म सर आफ्नो बच्चाको बारेमा हजुरलाई सोधौँ भन्ने कुरा हो सर।
ल ल, बच्चाको जन्ममिति फटाफट भन्नुहोस्।
फागुन 23 गते शनिबार रातिको 7:30 बजे,
23 गते 2000 कति साल?
यो 2000 गएको वर्ष 77
2077 साल फागुनको 23 गते, समय कतिखेर?
7:30 राति।
रातिको 7:30 बजी साँझको।
हजुर
जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा आइतबार पर्यो तपाईँको छोराको। अनि तपाईँको छोराको नाम आयो भीमलाल, के नाम राख्नु भएको छ?
हजुर, उसको नाम चाहिँ धनुराशि हो।
ल ल, भीमलाल हो तपाईँको सही जन्ममिति दिनुभयो।
अनि
भन्नुहोस् के के कुरा जान्न चाहनुहुन्छ, फटाफट भन्नुहोस्।
हजुर उसको अब यो मूल राशिको चौथो भावमा परेको छ।
म यो कुरा मैले सबै थाहा पाएँ, ल भन्नुहोस् अनि के के कुरा जान्न चाहनुहुन्छ?
अनि उसको फेरि सर्प योग पनि परेको छ। त्यो शान्ति गर्न, सबै कुरा गर्न, यसैले गर्दा बच्चालाई सुख शान्ति हुने भन्ने कुरा बुझ्नु खोजिरहेको।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हजुर।
तपाईँको छोराको धनु राशि हो, धनु राशि हो र कन्या लग्न हो। लग्ने सुन बुध, बुधको भूमिका राम्रो भयो। तपाईँको छोरा राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता तपाईँका छोरामा राम्रो भयो। धनको मालिकको शुक्र, शुक्रको भूमिका राम्रो छ, प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ तपाईँका छोराले, पराक्रमशाली राम्रो छ, सुखी हुनुहुन्छ, विद्या अति राम्रो छ। विद्यामा गइन बसेका बृहस्पतिले राम्रो किसिमको प्रगति उन्नति पढाइ लेखाइ तपाईँ छोरालाई बनाउँछ। यता निरोगी हुनुहुन्छ, अलिक घमण्डी स्वभावका तपाईँका छोरा रहन सक्ने हुनुभयो। अति राम्रो भाग्य छ, कर्मक्षेत्र साह्रै राम्रो छ तपाईँको भाइको लागि, छोराको लागि। दुईटा ग्रह राम्रा छन् तपाईँका छोराका, तर तपाईँका छोराको कालसर्पयोग परेको छ। जम्मा 1 वर्षको हुनुभयो, 12 वर्ष जब वर्तमान हुँदैन तब उसको ग्रह कटाउन मिल्दैन। सानो बालक त देउता मानिन्छ। यो कुरा लागि त हामीले एनटिभीमा कार्यक्रम चलाइराखेका छौँ। तपाईँले 12, 15, 16 वर्षको तपाईँको छोरा भयो भने, जब वर्तमान भयो या विवाह भयो भने तपाईँको छोराको लागि पूजामा थोरै ग्रहको पूजाहरू गर्नुहोला। अहिले त तपाईँको छोरा देउता हो, त्यसरी आत्तिनु पर्दैन। त्यस्तो समस्या ग्रहहरू तपाईँका छोरालाई छैनन्। त्यो त त्यो महिनामै सबैलाई कालसर्पयोग परेको हुन्छ, तपाईँका छोरालाई मात्रै होइन। त्यो महिना त्यो वर्ष कमसेकम 6 महिनासम्म यस्तो ग्रहहरू हुन्छन्। त्यस कारणले तपाईँको छोराको लागि 3 नम्बरको कालसर्पयोग परेको छ। अष्टममा छैन, तपाईँको भाग्य स्थानमा राहुसँग बसेको मङ्गल त्यति खराब त होइन। त्यस कारणले यो 12-15 वर्ष भए बेला सामान्य शान्ति गराउन सक्नुहुन्छ। अहिले आत्तिन हडबडाउनु पर्दैन। तपाईँको छोराको लागि धनु राशि र कन्या लग्न हो। धनु राशि कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका र उत्तरका ठाउँहरू हरिया र राता कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा यहाँ चल्दै हुनुहुन्छ। 4 वर्षमा केतु र उल्कामा हुनुहुन्छ। 4 वर्षपछि 18सम्म शुक्र ग्रह चल्छन्। अहिले अलिक केतु र उल्कामा केही चोटपटक लाग्न सक्छ, केही अप्ठ्यारा समस्याहरू आउन सक्छन्, त्यो अलिक विचार गर्नुपर्छ। राम्रा असल सुन्दर बालकलाई राम्रा काम सिकाउनुपर्छ। घरलाई पहिलो पाठशाला मानिन्छ। राम्रा असल सुन्दर कर्महरू सिकाउँदै तपाईँ छोरालाई अगाडि बढाउनला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कति बलियो छ, कस्तो कस्तो ग्रहलाई कस्तो भनिन्छ, कुन ग्रह कालसर्पयोग परेको हुन्छ, कालसर्पयोग परेको व्यक्तिलाई बालकलाई देउता मानिन्छ। त्यस कारणले नहडबडाएर जन्म बित्तिकै त्यस्तो कालसर्पको पूजा गराउन हुँदैन, ऊ त उसले आफै पूजा गर्ने हो। त्यस कारणले 10-12 वर्षको भयो, 15-16 वर्षको भयो भने बल्ल त्यस्तो समयमा आफै बुझेर उसले पूजा गर्न सक्छ। त्यस कारणले नआत्तिएर नहडबडाएर सबैका कुरामा नलागेर राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नु हाम्रो ज्योतिष शास्त्रले भनेको हुन्छ। हामी ग्रहफलमा छौँ। ग्रहफलमा यस्तै ग्रहहरूका चर्चाहरू गरिराखेका हुन्छौँ। दर्शकवृन्द, आजको समय त अब सिद्धिसक्यो। अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।